ये अपन का यूट्यूब चैनल, इसको सब्सक्राइब करना पड़ेगा यहाँ से और बेल आइकन भी दबाना पड़ेगा यहाँ से। ये अपन का यूट्यूब चैनल। ओके गाइस, हम आपका भी यूट्यूब चैनल ओके कमेंट करो, मैं सब्सक्राइब कर दूंगा आपका यूट्यूब चैनल भी। सो गाइस अब हम चलेंगे घर। Okay guys, okay okay.
राम्रोसँग हेर्नु है।
So right now guys है, अब चाहिँ यहाँ एके मोटो दाइले स्टिकर टालिदिनुहुन्छ कि टालिदिनुहुन्न भन्ने कुरो हो। दाइ चाहिँ कतिको फ्री हुनुहुन्छ त होइन भन्ने कुरो, फ्री त फ्री नै होला नि दाइ होइन। एक राइड घुम्न जानुहुन्थ्यो गाइज त्यता तलतिर यार, अलिकति टाइम नै भएन कि मसँग, टाइम नै भएन गाइज है, टाइम नै भएन कि गाइज। तर स्टिकर चाहिँ हालिदिउँ न त त्यस्तो। वाट्सअप दाइ, हाम्रो एके मोटो दाइ यहाँ भाइको बाइकमा एउटा स्टिकर टाल्नु पऱ्यो ऋतिक भ्लग्स भनेर। फेरि ल यता चाहिँ स्टिकर, हजुर हाम्रो एके मोटो दाइको स्टिकर पसलमा आफ्टर लङ टाइम पछि आइरहेको छु म है। दाइको पसल चाहिँ उता थियो पहिला, अहिले चाहिँ यता। यसो मैले लोकेसन पनि हालिदिइसकेको दाइ। हेलमेट त दामी बनाउनु भएछ त यार। ल गाइज यार, पुरै स्टिकर हालेर एकदम बवाल बनाउनु भएछ हेलमेट चाहिँ दाइले। कुन बाइक चढ्नु भयो अहिले? एभेन्जर हो। वान पिस बनाउनु भयो कि हो? यसमा चाहिँ यताउता यहाँनिर चाहिँ ऋतिक भ्लग्स भनेर लेख्नु पऱ्यो यसमा चाहिँ है। ट्याक्क दाइलाई थाहा, यहाँनिर ट्याग ऋतिक भ्लग्स लेख्नु पऱ्यो। हाम्रो बाइकको ग्राफिक छैन?
ग्राफिक छैन भाइजर छ भाइजर।
छ। के को यो लाइटको यो पछि हालौँ ल, अहिले त्यो हालौँ, अलिकति लेट नै भइरहेको त्यहाँनिर। दाइको वान पिस बाइक हेरौँ न कता आमा, एभेन्जर बुढाको वान पिस बाइक। अर्को पल्सर चाहिँ बेच्नु भएको थियो अहिले। लगाइ सबै स्टिकर हालेर भेट्नुपर्ने हुन्छ चटर चटर पारामा। एन्ड तपाईँहरूलाई चाहिन्छ भने सामानहरू चाहिँ हाम्रो एके मोटो दाइको पसलमा लिन सक्नुहुन्छ। चट्ट पारामा यस्तो यस्तो छ ल, ट्याक्क लाएर लगाइ बबाल बबाल मालहरू झरिसकेको छ, ग्लोभ्सहरू बबाल बबाल। तर हामी त यस्तो ग्लोभ्स लगाइएछ गाइज, यस्तो लाउनु पर्ने हो। एन्ड साइड लाइटहरू चाहिन्छ भने ट्याक्क आउन सक्नुहुन्छ तपाईँहरू। एन्ड यो भाइजरहरू चाहिन्छ भने यसको भाइजर सक्छ नि दाइ? छैन हो। एन्ड यो चाहिँ एनएसको भाइजर हो, एनएसको भाइजर चाहिन्छ भने नि आउन सक्नुहुन्छ तपाईँहरू। एन्ड 220को, एफजेडको, पल्सर 150को के के को भाइजर चाहियो गाइजहरू सब सम्झिन सक्नुहुन्छ। व्हिल कभरहरू यताउति एन्ड स्टिकरहरू छ बबाल बबाल।
च्यानल हेर्ने हो एकचोटि, च्यानल हेर्ने हो आरआइटिआइके होइन यसै।
हजुर हजुर, खै हेरौँ त एकताल।
हजुर, कुन कभर
ओके हुन्छ हुन्छ दाइ, व्हाइटमा है, व्हाइटमा ट्याक्स।
कति इन्ची आएर भाइ भाउजू? 7।
अलिकति गाइजहरू चित्तै बुझेन क्या यहाँनिर ऋतिक भ्लग्स नहुनाले गाइज चित्तै बुझेन। कतिजनाले भन्दै हुनुहुन्थ्यो, कमेन्ट गर्दै हुनुहुन्थ्यो किन उकाउनु भएको भन्दाखेरि यो नयाँ भाइजर हाल्न उकाएको थियो मान्छे है। अहिले चाहिँ जे होस्
अलिक लड्दैन भाइ कति इन्ची?
बवाल भएछ है गाइज, बाइक बवाल देखियो तर यार। अब यहाँ एउटा ऋतिक भ्लग्स लेखेको झन् बवाल हुन्छ क्या। त्यही गाइजहरू अब स्टिकर हालेर भेट्नुपर्ने हुन्छ है हामी टपको पारामा। ल त एक दिन म टाइम मिलाएर आउँछु स्टिकर हाल्न।
ल गाइज, ल
राम्रोसँग
ल दाइ डिक्स, ल डिक्स। ल गाइज चाहिँ मैले स्टिकर हानेको चाहिँ एउटा यहाँ ऋतिक भ्लग्स हाने, अनि प्लस यता चाहिँ don't miss your limits भनेर हानिदिएको है। एउटा एकदम मन परेको थियो कि मलाई, यो हाल्छु हाल्छु भइरहेको थिएँ। एन्ड ल अब टाइम मिलाएर आउँछ भाइ ढुक्क। बब्बाल मजा भएको बाइक कुदाउन गाइज, कन्डिसनै बबाल छ बाइकको। अहिले चाहिँ म खतरा ठाउँमा आएँ कि गाइज। उयो यता तल कता यस्तो बवाल ठाउँ देखिन्छ कि गाइज, हल्का जाऊँ न उता है। आउँदा आउँदा घुमिदिने हो कि ढुक्क पारामा गाइज। तर त्यो त जानै मिल्दैन होला, बाइक जाँदैन होला। बब्बाल देख्छ कि यता कता। तर गाइज नजाने यार, हल्का ढिलो भइरह। हल्का अगाडि गर्छ यहाँ गाइज। मेरो चाहिँ बाइकमा अस्ति त लाइट थियो अरे यार, त्यो थोरै कटिङ भएछ क्या, अहिले देखाउँछु तपाईँहरूलाई। त्यो कटिङ चाहिँ मिलाउनु पऱ्यो कि, त्यो प्लास्टिक वेल्डिङ हान्नु पऱ्यो कि गाइज, चाहिँ अलिकति नराम्रो देखेको छ कि त्यहाँ। बाइक चाहिँ जे होस् मलाई चाहिँ थोरै त्यो हल्का त्यो केही समस्या त्यो दाग साग यताउति देखियो भने नि मनै पर्दैन क्या, चित्तै बुझ्दैन। त्यो त्यहाँ अगाडि गएर त चाहिँ प्याच हानेर म कुद्छु गाइज चाहिँ आउँदा आउँदा। अनि मेरो ड्याडी पनि त्यस्तै हुनुहुन्छ कि लाइक हुन्छ नि, मेरो बाबा पनि कि त्यस्तै के, थोरै बाइकमा केही उस भयो भने त ड्याडलाई पनि मनै नपर्ने, चित्तै बुझ्दैन क्या हाम्रो ड्याडलाई पनि। गाइज ओहो यता कताबाट छिर्ने ठाउँ थियो कि गाइज यार, छैन क्या हो अहिले त ठाउँै छैन। ल पुरै बनाउनु लागेको रहेछ यार, चिज खायो नि त अब यार। अब कहाँबाट छिर्ने त, म जानुपर्ने खास कहाँ हो भन्दाखेरि गाइज है ओ उता हो क्या यार, टाइम नै धेरै लाग्छ यार। उताबाट छिर्नु पऱ्यो गाइज, उता टपमा हो क्या जानुपर्ने। बाइक फेरि यस्तो मिठो भयो कि गाइज यार, जति बढाएर त्यति कुद्ने के। बाल भएको गाइज बाइक यार। फोन आयो यार गाइज, फोनतिर लाग्ने होइन, हामी काम सकेर टक्क बारमा जाने। अब त्यहाँ हानेर कुदिहाल्नुपर्छ कि ऊ त्यहाँ अगाडि हो। यहाँ चाहिँ एक्सपल सोरुम पनि छ गाइज, एक्सपल सोरुमभन्दा थोरै अगाडि क्या। तपाईँहरूलाई प्लास्टिक स्लास्टिक वेल्डिङ हान्नु पऱ्यो भने चाहिँ आउन सक्नुहुन्छ ट्याक्क। यहाँ चाहिँ मेरो ड्याडको फोन आयो जस्तो लागिरह। ल खतरा धुलो उडाइदिएर ल, बाटो चाहिँ बवाल बनिसक्यो यार। त्यो नि अगाडि तपाईँहरूले चाहिँ प्लास्टिक वेल्डिङ हान्नु पऱ्यो भने चाहिँ सम्झिन सक्नुहुन्छ यहाँ दाइहरूलाई। दाइले चाहिँ बवाल हान्नुहुन्छ, ट्याच हानेपछि बवाल हुन्छ।
भनेको गभर्मेन्ट हो। गभर्मेन्ट किनकि माइग्रेसन मात्रै भनेर होइन, अब हजुरको अरू पनि केही डकुमेन्ट
छिर्दैन हालिदिउँ
होइन है। अब आफ्नै घर भएको प्रायः कमाइ नेपालमा
यहाँ आउनु त, एउटा थोरै काम छ कि मेरो, त्यहाँ हान्ने मात्रै।
एउटा
यहीँ हो कि गाइस, पुवाल पऱ्यो कि यहाँनिर। यो लाइट हालेको थिएँ मैले अहिले अस्ति, पुरै पुवाल पऱ्यो कि गाइस थोरै।
एकजना
ल गाइस तपाईँहरू चाहिँ यस्तो प्लास्टिक वेल्डिङ हान्नु पऱ्यो भने चाहिँ दाइलाई सम्झिन सक्नुहुन्छ। यहाँ के दाइ यो ट्याच हान्नु पऱ्यो क्या?
तपाईँलाई
यहाँ त्यो ग्यालेन्डाले हामीले क्या
अँ यो पुवाल के दाइ यो फेरेको यो यहाँ भेट्यो के?
अब होइन, गर्छु म 40 गर्छु भन्नुभयो।
हल्का डब दिन्छ के अरे यो?
हजुर डर छ
अलि डब दिन्छ के अरे? अलिकति डब दिन्छ।
हो र, हानौँ न त हानौँ। ल गाइज त्यतिले पनि अलिकति नराम्रो देखियो कि बाइक। ल दाइलाई सम्झिनु सक्नुहुन्छ तपाईँहरूको यदि भाइजर साइजर टुटफुट भएको छ भने चाहिँ दाइलाई ट्याक्क सम्झिनु होला, दाइले चाहिँ बवाल बनाइदिनुहुन्छ क्या। पहिला मेरो उयो फुटेको थियो, यो चाहिँ जमाइदिनु भएको थियो, यो चाहिँ अहिले चाहिँ नयाँ हाल्यो मैले।
यहाँ राख्नु, यहाँ राख्नु।
ल गाइजहरू यहाँ चाहिँ टालिदिइसकेँ मैले। अनि मैले चाहिँ एउटा don't risk your limits लेखिदिएँ एउटा, अनि प्लस अर्को भनेको यतापट्टि लेख्नु पर्ने रहेछ गाइज, अलि नराम्रो देख्यो, दुईपट्टि लेख्नु पर्ने रहेछ, ऋतिक भ्लग्स लेखिदिएको है। बबाल देखियो यार, बल्ल बाइकै बबाल देखिएको होला।